कसको त्यो
पत्र होइन र? पत्र पहिला प्रिन्ट गरेर यहाँबाट निकाल्यो भने त निकाल्न सकिन्छ।
सबै स्टेज अगाडि आई बसिदिनु हुन अनुरोध गरिन्छ। आदरणीय कार्यक्रममा उपस्थित हुनुभएका मान्यजनहरू, अभिभावकज्यूहरू, छिमेकी विद्यालयबाट पाल्नुभएका शिक्षक, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, अर्घाखाँचीमा आधुनिक शिक्षा कार्यक्रमको अभियान लिएर यहाँ हाम्रो विद्यालयसम्म आइपुग्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई सर्वप्रथम म हार्दिक कृतज्ञता व्यक्त गर्दै म यस कार्यक्रमलाई अब औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। यस सभाको अध्यक्षताको निम्ति म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री झोपलाल खनालज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निम्ति यहाँ निम्त्याउँछु। धन्यवाद। प्रमुख अतिथिको रूपमा भएका विद्यालय निरीक्षक बेगम केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। धन्यवाद। विशिष्ट अतिथिको रूपमा आफ्नो श्रम र पसिनालाई विद्यालयको निम्ति, आफ्नो गाउँको निम्ति, आफ्नो ठाउँको निम्ति र बालबालिकाको भविष्य उज्यालो बनाउनको निम्ति नयाँ प्रविधि लिएर आफ्नो श्रमलाई, आफ्नो पसिनालाई यो विद्यालयको निम्ति खर्चिनुहुने यस अभियानका परिकल्पनाकार राजु खड्काज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अतिथिको रूपमा स्रोत व्यक्ति चेतनारायण बेलवासीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा गाविस सचिव अनबहादुर महत्राज्यू, स्थानीय स्वास्थ्य प्रमुख देवबहादुर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। धन्यवाद। अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेको तर्फबाट मणिराम पौडेलज्यूलाई अतिथिको आसन, माओवादीको तर्फबाट रेशम थापाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आधुनिक शिक्षा अभियान कार्यक्रम अन्तर्गत यो क्षेत्रको संयोजक अन्जु थापाज्यूलाई धन्यवाद। त्यसै गरी यस विद्यालयको पूर्व प्र दिल्लीराज शर्मा गैरेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको निम्ति दिल्लीराज शर्मा गैरेज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। नागेश्वर प्राथमिक प्राविका प्रधानाध्यापक तथा विद्यालय अध्यक्षज्यूलाई शान्ति मावि धारापानी। धन्यवाद।
प्रहरी तथा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। खिल्ची प्रहरी चौकी प्रमुख सूर्य थापा ज्यू, यदि सूर्य थापाजी उहाँ हुनुहुन्न भने उहाँकी श्रीमती विष्णु माया खड्काज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
नमस्कार।
अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। मञ्चमा निम्त्याउँछु। यदि अभियानकर्ता कोही छुट्नु भएको छ भने कृपया यहाँहरूले मलाई नाम दिएमा म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। तुलसीराम आचार्यज्यू, कमला पौडेलज्यू, देवकला पुनज्यू, गोविन्द बहादुर सारूज्यू, जितबहादुर नेपालीज्यू।
सारू हो न थापा। थापा। गोविन्द थापा।
उहाँहरूलाई पनि म त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइपुग्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु र सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुशासितपूर्वक आफ्नो ठाउँमा बसेर कार्यक्रमलाई हेरिदिनु हुन र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शान्ति पाओस् भन्दै र हामीलाई यो वर्तमान अवस्थासम्म राष्ट्रको निम्ति योगदान गरी शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा उठेर मौन धारणको निम्ति म सबैलाई आग्रह गर्दछु। तर्फबाट कुनै कसर बाँकी नराखी यहाँ क्यामेरा सञ्चालन गरिरहनुहुने र साउन्ड सिस्टमको व्यवस्थापन गर्नुहुने यहाँ आसन ग्रहण गर्न चाहन्छु र सम्झिन चाहन्छु। स्वागत मन्तव्यको लागि हाम्रो यस विद्यालयका पानबहादुर खत्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक मित्र गङ्गा भूषालजी। यस विद्यालयको 40औं वार्षिक उत्सव समारोह तथा अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानद्वारा यस विद्यालयलाई प्रदान गरिने कम्प्युटर हस्तान्तरण कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि विद्यालय निरीक्षक श्री बेगम केसीज्यू, विशिष्ट अतिथि अभियानकर्ता यस अभियानका अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानका परिकल्पना।